सामान हेर्दाखेरि 2000 पनि छैन यो। ल है सुन, जानु परेन त्यहाँ गएर भन्नु परेन, चार्जदेखि 200 लिएको न तैँले लियोस् न मैले लिएको भन्छ, जानु 1500 को सामान छैन यो, थाहा?
तर कसम हो होइन, तर धेरै महँगो हो।
किनभने बहिनी यो बच्चा दिएर सामानहरू धेरै धेरै हालिदिँदो रहेछ क्या। सो 20 रुपियाँमा पाउने ब्रुस 90 रुपियाँ हालिदिए। तिमीले चाहिँ हेल्प गर्नु मलाई र।
हामीलाई हान त।
म त हेल्प गर्दिनँ भन।
बहिनीहरू आएछन् यतिकोमा के यता हेर्नु, यो दियाले मिक्सर टमाटरहरू अब प्याज चाहिँ रहन्छ होइन,
त्यो भिडियोमा त कस्तो पुनियाले देखेको है।
बसन्त दादाले बनाएको हो नि त। सो एज फ्याम है, good morning, next day next vlog सुरु भइसकेको छ र आजको दिन पनि बिहान बिहान सुरुवात भनौँ न अगाडिबाट होइन। खासै केही पनि त छैन आज होइन, यही नै हो। भर्खर सानोतिनो सामानहरू लिन जानु, सपिङ गर्नु जानु हो। तपाईँले अब अर्कोचोटि भ्लग हेर्दाखेरि चाहिँ तपाईँको यो यस्तो दामी कपाल चाहिँ नहुने छैन। जोस् पछाडि पनि यहाँ तमक छ यार, यहाँ तमक छ हौ पछाडि पनि, यहाँ तमक त्यो चाहिँ हुँदैन होइन, किनभने काटिदिने हो पर्सिनीको पर्सि गएर। त्यही नै फ्याम है। अनि so hey guys, बडी सेबै के जसन back to the game with the new vlog. अनि सबैजना सन्चर आरामै हुन्छ र म पनि सन्चर आरामै छु। अल्छी डेली भ्लग किन हालेको छैन भन्दाखेरि मैले अर्को महिनाबाट चाहिँ के गर्ने सोचिराखेको छु कि नयाँ नौलो ल्याउने सोचिराखेको छु। सो त्यही भएर फ्याम त्यही नै हो, ल अहिले भेट्छु। उफ थकेला। सो गाइस है, म चाहिँ आज भ्लगमा आउँदिनँ भनेर बसिरहेको थिएँ, किनभने म सानोतिनो कामले बिजी थिएँ, त्यही भएर म चाहिँ आज भ्लगमा आउँदिनँ आउँदिनँ भनेर बसिरहेको, तर म आउनै पऱ्यो किनभने रेशमालाई मैले सामान लिन पठाएको बाहिर। रेशमाले चाहिँ बाबालाई चाहिँ 3100को 31,000को उस पठाइछ, के अरे 3100को बिल पठाइछ भने होइन। अनि त्यहाँदेखि त्यसले अनि उता बाबालाई चाहिँ 4200 हालिदियो भनेर रहेछ क्या, 4200। अनि त्यहाँदेखि अनि त्यही भएर अनि यो कुरामा चाहिँ यहाँ घोटाला भइरह, तर सामान हेर्दाखेरि 1500को पनि छैन फेरि। त्यही भएर त्यसलाई कुरेर बसेको क्या म चाहिँ होइन, कतिखेर आउँछ र त्यसलाई भनौँ भनेर होइन। त्यही नै हो फ्याम है, के कस्तो हुन्छ म अहिले हेर्छु होइन, त्यसले के कस्तो के के भन्छ सबै क्यामेरा पनि हुन्छ होइन। ल अहिले भेट्छु। पर्ने भयो होइन र आज चाहिँ हामीले भनौँ न एक महिनाको सपिङ गरेर यता देखाउँ न माथि, एक महिनाको सपिङ गरेर आइसकेको छौँ। यसलाई बहिनी चाहिँ अब बहिनीले लिएर आएको सबै सामान चाहिँ घर अनुहार देखा लाइट बाल्नु पर्दैन।
लाइट बालौँ न है।
चिसो भएको लास्टै।
ल अब हामीसँग म आउँदिनँ भन्थ्यो बहिनीले होइन, अब सामान अब आइसकेको छ हेर्नु। खै तिम्रो मोबाइल?
मेरो मोबाइल उता लिएर गएको साथीले।
यो अब यो बिस्कुट बनबन है, यो कति हो?
खै त्यहाँ हेर्नुपर्छ यहाँ।
अनि यो भयो होइन, यो करेन्ट चाउचाउ एक प्याकेट, अनि यो भयो रोक न एकैछिन, यो भयो होइन दही, अनि त्यहाँबाट यो भयो दुईवटा, यो चाहिँ यो ब्रुस पनि लिएर आयो।
न
यता देखाउँ न त्यहाँ हेरेर राम्रोसँग अलि हेरौँ कि दबाई हेर होइन,
अघि यति थोरै सामान कति महँगो भन्यो।
दबाई हेर होइन, रोक न एकैछिन, दबाई यो यिनीहरू लिएर आयो होइन, यो के हो यो मन्जन र अनि यो माडाहरू पनि लिएर आयो बहिनीले, अनि यो पनि ब्रुस पनि लिएर आयो, यो टायरको एक ल्यायो, अनि यो हाम्रो मेरो फेभरेट वान अचार, अनि यो स्याम्पू सनसिल्कको स्याम्पू पनि लिएर आयो यसले, अनि साबुन यो 5वटा लिएर आयो,
मन्जन मन्जन ब्रुस हाम्रो सकिसकेको थियो। यसलाई चाहिँ यहीँ छ 340 ए 40।
यो एउटा मात्रै लिएर आएको
तर यो हामीले किनेको होइन नि, हाम्रो आएको हो यो, झुकेर पऱ्यो त। यी ए तेल लेख्दै रहेछ फेरि,
160 लेखेको।
हामीले लिएको होइन तर तेल यार।
यो हार्पिक पनि आयो हेर्न सक्नुहुन्छ, अनि यो मसला है, यो अर्को मसला, अनि यो
मसला मुखमा लाउने कुरालाई
त्यही मुखमा लाउने कुरा, यो छुर्पी भयो, यो भयो, अनि यिनीहरू पेस्टहरू यस्तो यस्तो, अनि यो के हो खै,
यो कन्डिसनर
अनि यो हेर्न सक्नुहुन्छ, यो झुस पनि लिएर आयो एउटा।
लेख्दै।
अनि अब यहाँ अब मेन कुरा भनेको यहाँ मलाई फोन आएर घर बाबा र मम्मीले फोन हानेर मलाई एउटा दुइटा कुरा भन्नुभयो।
के भन्नुभयो
मैले आज भ्लग गर्दिनँ भनिरहेको थिएँ, म गर्दिनँ पनि भनिरहेको थिएँ।
के भन्नुभयो अन्त?
सामान हेर्दाखेरि 2000 पनि छैन यो। ल है सुन, बाबाले चाहिँ के भन्नुभयो भन्दाखेरि बरु छोड होइन, अब जा नत्र यो त्यो म अब यहाँ महँगै लिएको भने जा गएर के गर्ने यो गर, बरु छोरीले लियो भने के हुन्न है भने है बहिनी मलाई भन त अघि।
तर कसम हो होइन, तर धेरै महँगो हो कि हेर्न। तर मम्मी कसम लेखाएन मैले।
अनि यहाँ यदि यस्तो यो त भँदै होइन नि फ्यामिली यहाँ अनि यहाँको अनि के हो त चक्लेट सेक खै त चक्लेट सेक
चक्लेट सेटको यो चाहिँ छुट्टै हो, यो चाहिँ हो यसको हो, कता गयो म पढिदिन्छु कि उहाँ उहाँ हो। अनि यो यहाँ लेखिदिएको होइन। अनि चक्लेट सेटको यो दुईवटा उस हो, प्याड हो, नलेख्नु भनेको मैले। अनि यहाँ देखेनस् यो, अनि यहाँ लेखिरहेको थिएँ, यी लेखिरहेको थिएँ यार।
के लेखे हो
प्राइस पनि साइडमै लेखिरहेको त भनेको।
तिम्रो जाऊ त त्यो बहिनीको मोबाइल लिएर नि त्यो
मेरो मोबाइल
त्यही नि हो, यो बिल कसरी धेरै आयो भनेको जाँदैन।
ल अँ यहीँ क्यालकुलेट गरौँ न, छैन म।
बाबाले चाहिँ अलि उठाउनु बहिनी राम्रोसँग त्यहाँ आउनु, यो बहिनीले चाहिँ घरि के नि घरि के नि सेक्छु अनि।
पिर्दिउँला है अहिले।
ल आफू बहिनी भन, तिमीलाई एउटा सामान कतिको छ होला तिमीले आफै हेरेर भन ल।
गाइज, हिजोबाट यो दाइले रिस उठाउनु। हेर्दा त 1500 पनि छैन टु बी अनेस्ट।
ओके ल ल ल गर त चुप लाएर।
एकैछिन हिसाब त हान्न पाइएन भएन।
तर महँगो त महँगो है।
डेन्जरै महँगो लिएको होइन
महँगो अनि मार्केट गएको हो यार, छोडिन किराना पसल गएको र।
त्यो मार्केट झन् महँगो।
होइन, जहाँ गए पनि तर यो महँगो हो कि त्यसमा धेरै महँगो लिएको 4200 not joke यार, यति सामान 4200।
सुलभ जानुपर्ने हो, सुलभ जानुपर्ने हो के।
राम्रोसँग देखाउन पहिला तिमी चाहिँ यहाँ मुनि सामान देखाऊ।
देखाएको के देखाएको।
यति सामानको 4200 रे। ए बा आम्मामा, मेरो आम्मामा मम्मी र बाबा त पागल हुन्छ नि त यार। अस्ति 8000 मम्मी र
ल ल ल ल अबबाट उसमा जान्छु के त नि यही छ होला के अरे सुलभमा जान्छु, तर त्यहाँ चाहिँ महँगो छ।
होइन, यो 4200 लिन जानु परेन, त्यहाँ गएर भन्नु परेन। 4200 लिएको न तैँले लियोस् न मैले लिएको भन्छ, जानु 1500को सामान छैन यो, थाहा? ल हिसाब गर्दा आफै
मलाई रिस नउठाइकन गर त, ल मलाई रिस नउठाइकन गर्न त्यहाँ चुप लाएर।
हिसाब गर्दाखेरि 5000को पनि छैन यो सामान, के अरे 1500को पनि छैन कि यो सामान, आम्मा कसम। यहाँ ल त्यहाँ फ्यामिलीहरूले पनि भोलि भ्लग हाल्दा नि भन्छन्, ल यो दोकानदार मान्छेहरूले नि भन्छन् कि इभन के हो यो
कोजीको साबुन हो कि
कसैको सामान कहाँ
उयो त्यहीँ छ, त्यो लगाइसकेँ मैले, देखाइदिउँ ल्यायो भने देखाएँ भने देखाइदिन्छु।
देखाउ त,
तिमीहरू त कस्तो उस छ कि रोक त्यो भ्लग गर देखाइदिन्छु।
लिएर आउँछ तिमी, लिएर आउँदा गरेर म हिसाब भन्दै गर्छु कि
फोन डेन्जर तात्यो हो।
तातिन्छ यहाँ दिमाग तातिसक्यो। ल बहिनी भन न आफै यो सामान कसरी छ भन्छु कि
छैन त नि क्या, हजारको पनि छैन हेर्दा त। तर महँगो हो के त्यो मार्केट। कस्तो भोक लागिसक्यो यहाँ मान्छेलाई।
उयो कोजीको साबुन 300 रुपियाँ हो,
300 हो। पजानामै क्यालकुलेट गर्दै गर्नु।
गर न। यहाँ त जम्मा 2900 मात्रै आयो, तर यो 29 सामान छँदै छैन के मेरी आम्मा कसम।
2900 आएर। अनि यहाँ त्यति नै आयो त
49 त्यही भन त नि हो राम्रो।
भनेपछि अहिले जाउँ न त, त्यस्तै लाग्छ नि,
त्यही भएर मैले तँलाई राम्रोसँग गर नानी हेर मैले भनिरहेको कि तिमीलाई, तिमी झ्याप्प गयो जान त होइन, राम्रोसँग गएको मलाई जान झ्याउला, तिमी नै गयो जान त। के हो यो चाहिँ? यो पनि किनेर रहेछ रेशमाले चाहिँ, यो फेस के अरे फेस एसिड के हुन्छ यसले लाइन?
डढेको स्किनहरू जान्छ।
जान्छ।
तिमी आफै हेरेर भन, तिमीलाई पनि थाहा यो 4200 सामान छ जस्तो लाग्छ तिमीलाई, आफै हेरेर भन तिमीलाई के लाग्छ, तिम्रो अपोनेन्ट भन नि त के लाग्छ तिमीलाई,
ल अहिले त्यो छ तर त्यो जा गर कुरा गर।
तिम्रो अपोइन्टमेन्ट के लाग्छ भनेको कि यो सामानको तिमीलाई यति सामानको तिमीलाई 3000 पर्छ।
ए मलाई थाहा छैन के
ल तिमीले यो च्याउचाउको ल 250, ल मेरो हिसाब सुन है, यो च्याउचाउको 250, ल यो बनाउनु बिर्सेको ल 300 हानिदिउँ न ल होइन, 500 भयो है। है यो यसको 180 है, तिमीलाई पनि थाहा ल 180 नै हानिदिउँ ल, 115 हो, 180 नै हानिदिउँ ल, यहीँ लेख्यो, यहीँ लेख्यो होइन, यसको चाहिँ 115 होइन।
150 हो,
ल यसको धेरै भयो, ल यसको ल 200 रुपियाँ ल है, होइन 200 रुपियाँ हानिदिउँ न, किन होइन
त्यहीँ लेखेको त होइन प्राइस। ए 275 छ,
ल 27 ल 300 नै भनिदिउँ ल, 300 नै हानिदिउँ है एकैछिन है। ल यो ब्रसहरूको ल 100 100 ल 300 भयो है, 300 होइन। अनि यो साबुनहरूको ल 20 भनेपछि ल यो साबुनलाई 100 हानिदिउँ न एकैछिनको लागि, एकैछिनको लागि 100 नै हानिदिउँ न, मैले 20 रुपियाँमा ल्याइन्छु सामान, त्यो पैसा दिएँ म भरे 20 रुपियाँमा ल्याइन्छु, 5वटा लिएर आइन्छु, 5वटा लिएर आइन्छु यस्तो सामान मैले 20 रुपियाँ, आम्मा कसम ल दे, आम्मा कसम ल्याइन्छु ल, मेरो मम्मीको कसम ल्याइन्छु म 20 रुपियाँको
20 रे 50 रुपियाँ लेखेको थिएन नि, 20 रुपियाँ पनि ल 20 रुपियाँ दिउँ मिल्दैन रोगत त्यो चाहिँ मेरो रिस 20वटा 20 रुपियाँको कतिवटा धेरै आउँछ अरे?
धेरै सुलभमा 30 हो कि कति पर्छ यसले।
20
यसलाई 50 छ नि त्यहाँ
नाइ नाइ 100 रुपियाँ चाहिँ 5वटा ल्याइन्छु, यो त दहीको र 100 रुपियाँ भनिदिउँ न, के छ त नि ल यसकै 300 रुपियाँ ल यही महँगो भयो, ल यो सनसिल्क 300 ल 600 भनिदिउँ, यो कति त नि ल ए यहीँ लेख्यो
त्यो पछाडि
के हो र यो कन्डिसनर?
100 हो कति लेख्यो, यी 200। यसमा तिमीले आफै हेर त ल, यहाँ सामान हामीलाई ठग्यो कि ठगेन?
ल के भएमा यस्तो कुरा नगर, लास्ट रिस त कसम भनेको झलक चाहिँ आफूहरू पनि जाँदैन। अनि उहाँ गयो के भन्छ मम्मी फोन हानेर सामान देखा खोलेर कसरी देखाउने सामान खोलेर यो मम्मी कस्तो कुरा गर्छ यार, ब्लग हान्थ्यो रिस उठेर भन्दा
अब भन्नु परेन सामान तिमीलाई ठग्यो होला, आफै भन त तिमीलाई ठगेको नि त नि। यहाँ
ल ठग्यो त नि, ल भोलि जा त कुरा गर, अहिले एकछिनमा जा जरबरको मार्केटमा
कहाँ गएको भन्नु त ठ्याक्कै? जरबरको त माथिपट्टिको मार्केटमा गएको होस्, त्यो यता पारिपट्टिको, त्यो पारिपट्टिको गएको होइन।
यतापट्टिको यतैपट्टिको लागि के
ट्रिपल जेको साइडमा के
मेरो आमाको कसम यो 4000को सामान रहेछ नि भर्खरै। ल मैले सब सामान ल कुकुरलाई बाहिर गरिदिन्छु ल, मेरी आमाको कसम दिन्छु मैले ल, यो 4000को सामान रहेछ नि ल।
ल यो क्यालकुलेटर गरेर यो स्क्रिनसट गरेर जा, यही रेट छ, यही रेट छ। 4000 किन गर्नुभयो त्यति
कुन एङ्गलले छ 4250 कुन एङ्गलले छ भन्छु क्या म।
खै मलाई थाहा छैन, जा तिमीहरूको आफ्नो कुरा गर्नु। मैले जाने भनेको है मैले।
मेरी आमाको कसम यो सामान 4200को रहेछ भने मैले फालिदिन्छु क्या ल, र भने नि फ्याम मैले फालिदिन्छु यो सामान ल। यो ल यो एउटा बिस्कुट, यो च्याउच्याउ ल धेरै महँगो लिए, यसको लेला अनि यसको लेला, यसको लेला महँगो, यसको लेला ल त्यति हो क्या ल। यो 180 हो यसको ल। रोक है तिमी बाटे ल ल उता उठ।
गर्दिनँ म। थकाएको त हेर्न रुनै लाग्नु भयो।
सो गाइज है म चाहिँ भ्लगमा आउनु भनेको होइन, 2 घन्टा हिसाब गऱ्यौँ हामी, वहाँ पनि गयौँ, भर्खरै पानीमा भिज्दै आइरहेको पनि है, भर्खरै गएर पनि आयौँ होइन। ठिक्क बिल आएर चाहिँ 140 चाहिँ फाल्टु आएर चाहिँ 140 चाहिँ मैले गरिखा हानिदिएँ। रेसमाले मासु पनि लिएर आएर चाहिँ मैले त्यो डिपार्टमेन्टलाई चाहिँ गरिखा 150 तैँले के गर्नु गरिखा हानिदिएँ होइन। ठिक छ केही भएन, तर ठिक छ। अब मैले चाहिँ अब के सिकेँ भन्दाखेरि अब मैले चाहिँ अब सामानहरू किन्दाखेरि चाहिँ म मेरो बहिनीलाई पठाउन, किनभने बहिनी यो बच्चा दिएर सामानहरू धेरै धेरै हानिदिँदो रहेछ क्या। मैले तपाईँलाई ढाँट्दिनँ, मैले मेरो प्रिभियस भ्लग है तैँले पनि थाहा नि होइन। मैले यो साबुन मैले 100 रुपियाँ दिन्छु, मैले 5वटा ल्याउँछु साबुन, 50 रुपियाँ एउटा साबुन।
यस्तो हो, म भन्छु ल, ल म भन्छु है, त बोलिस् है, अब त बोलिस् है, म बोलाउँ है। यो गएको भनेको सस्तो माल, त्यो भनेको त्यो कता अरे
मार्केट
मार्केट भन्न, नाम नलिन, सुपर मार्केट, सुपर मार्केटमा गरेको थियो।
मार्केट होइन के उतातिर। यो म गएको भनेको मार्केट, अनि यो भनेको सस्तो माल गएको। अनि सस्तो मालको सस्तो हुन्छ, अनि यसमा त मार्केटमा त महँगो भइहाल्छ नि हल्का हल्का, अलिक झन् सामानहरू बढेर आएको छ भन्छ तैँले।
त्यही रहेछ त नि। मैले यसो बुझ्दाखेरि सोच्दाखेरि चाहिँ अलिक धेरै ठिक्क हामी सबै, मैले चाहिँ यो सबै भनौँ न यिनीहरू सबै यो हिसाब गरेँ क्या, यतापट्टि यतापट्टि होइन, सबैको प्राइजहरू पनि हिसाब गरेँ मैले। यो मैले अब तपाईँले पनि हिसाब गर्ने सबैको प्राइस हेरेर म होइन भयो हिसाबहरू हुँदाखेरि चाहिँ ठ्याक्कै 140 चाहिँ बढी आहा, 140 चाहिँ बढी आहा, ठिक छ केही भएन।
म यस्तै यस्तै हुन्छ भनेर मैले बिल पनि लिएर आएको थिएँ कि थाहा छ मलाई।
तर म चाहिँ के भन्छु भन्दाखेरि फ्याम होइन, तपाईँहरूलाई चाहिँ म के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँहरू चाहिँ अबबाट चाहिँ कहिले पनि डिपार्टमेन्टहरू चाहिँ सामान किन्न जानु होला। यस्तो यस्तो ब्रुसको 100 रुपियाँमा पाउने ब्रुस, के अरे 20 रुपियाँमा पाउने ब्रुस 90 रुपियाँ हान्दै यस्तो ब्रुस
20 रुपियाँ नि कुन जमानामा आयो?
चुइगम किनेर आएँ मात्र।
यस्तो छ। अनि अब के भन्ने खै, अब म के भन्नु, यसले अब फेरि उस पनि किनेर रहेछ क्या, यसले फेरि अब भनौँ न गर्ल्स प्रब्लमको सामानहरू पनि किनेर रहेछ।
मलाई भन्दा त गाली त धेरै त यसलाई होला। मुल्तानी मिट्टी
अनि त्यहाँबाट अनि लाइट अनि धुप पनि राम्रो पसन्द धुप पनि किनिरहेछ एउटा। अनि त्यो दुईवटा जोड्दाखेरि मैले सबै कुरा जोडेँ, किनभने यो नेपालले म यहाँ बसेको धेरै भन्दा नेपाल नेपाल ठग्ने होइन नि त यार। म धेरै बसेँ भने त मैले यहाँ सबैको हिसाब हाने नि त। यो बमन बिस्कुट हो ल होइन, धेरै नहाने ल 250 लिएर लाग्यो ल बमन बिस्कुटको। त्यसो हान्दा ठिक्क ठिक्क आएको पैसा होइन। सबभन्दा हाई प्राइसको चाहिँ यो रहेछ कि यो रेसमा यो के हो, यो 300 रुपियाँको रहेछ यो हाई प्राइस।
यो होइन के हो नि, यो हो, यसलाई होइन, यो हो।
यो होइन, यो हो कि नानी, यो 200 हो कि, यो हो कि सबभन्दा हाई प्राइस, बुझिस्?
ए कता गयो यो?
सबभन्दा हाई प्राइस यो हो कि नानी।
ए हौ 40 रुपियाँमा धेरै बढी हो।
ए यसमा यो चाहिँ 400 भयो, यो चाहिँ 300 भयो, अनि यो 200, यो 300 भयो होइन, यो 300 भयो, अनि यो यसलाई कति भयो, यसलाई 200, 275 भयो। यसलाई मिटमार्ट त कति महँगो है यसले, अनि 275 अरे। अनि यो भयो सबै सामानहरू जे होस् गर्दा चाहिँ
हर्पिङ नि भ्याइएको थियो, सबै सामानहरू लिएर आएको, चाहिएको सामानहरू लिएर आएको, तर मम्मीले र बाबाले कुरा बुझ्नु भएको थिएन, किनकि उतातिर सस्तो हो अन्त त्यस्तो साह्रो, अनि हाम्रोतिर त महँगो भयो अहिले, त्यही भएर।
ठिक छ, केही भएन। होइन म त रेसमाले पैसा चोरी चाहिँ क्या हल्का भन्ने कुरा भइरहेको थियो कि, त्यही भएर होइन चोरी पनि आफ्नै बहिनीले खाए त के भएर, हाम्रै सम्पत्ति त हो नि होइन, यस्तै त हो नि होइन, र हाम्रै सम्पत्ति हो, खाए कि भन।
अन्डा पनि छ फेरि।
अझै अन्डा पनि छ यहाँ, ले त रेसमा अन्डो, त्यो अन्डा ले,
ल को त्यो अन्डा भनेर भन्नु।
अन्डा पनि लिएर आयो रेसमाले होइन, यो अन्डा पनि रहेछ होइन, ठिक छ केही भएन। अनि क्यामेराम्यान चाहिँ यहाँ छ यही हो ढोर्ना कि
अबबाट जाने बेला अब सुन ल, अबबाट म यता त, अबबाट म गएँ भने सुलभमा जान्छु, किनकि सुलभमा सस्तो सस्तो पाउँछ है।
सुलभमा होइन, म आफै जान्छु अब, म आफै जान्छु, छोडिदिएँ है, म आफै जान्छु, छोडिदिएँ, तिमी नजाऊ।
सुलभमा ल हुन्छ हुन्छ।
त्यही नै फ्याम है। ल अब हामी एकैछिन गफसफ हान्छौँ, एकैछिन बस्छौँ अनि एकैछिन भन्छ। सो गाइज है, अहिले चाहिँ म यो मास्क लाउँदैछु, मास्क भनौँ न, मास्क प्याक। अनि त्यो आँखा पोलाउँदो रहेछ रहेछु यसले त।
छि कस्तो देखिएको छ यो समय त उयो यहाँ कपालमा टाँसियो, गालामा टाँसियो,
ए ल
काटा त्यहाँको
काटी काटी, ए काटी भन्दा चाहिँ काँटा। सो फ्याम है, मैले चाहिँ यो अब भोलि काट्ने हो।
कपाल काट्नु कि दाइ? सबै काट्दिनु।
ल ल ल ल सो गाइज है, मैले चाहिँ आज यो लाएर बसिसकेको छु। अहिले चाहिँ हल्का आज चाहिँ भनौँ न फेस केयरिङ, मासु सासु पकाएर भ्याएर यताउति गरेर अनि अहिले चाहिँ फेस केयरिङ हुँदैछ हाम्रो। ल अहिले भेट्छु है त।
रोक रोक।
हस्। ओके।
भेट्छु ल, त्यस्तो नगर्नु न नि। क्यारी कुरो
म चाहिँ टाउको मसाज गर्दैछु।
बहिनीहरू भएपछि यतिकोमा के यता हेर्नु, यो दियाले
ए
कस्तो ननसेन्स गर्ल्स कि यो। अनि म रिस उठ्छ, नगर नि त्यस्तो होइन।
झुक्किर हो।
हेरे फेरि यता यसले त
रोकै
तपाईँको कपाल हेर्नु न कस्तो छ।
मलाई त केटी नै बनाउने भयो यसले यार।
ल
केटी त हो।
भोलि चाहिँ म भोलि पर्सितिर चाहिँ कपाल काटिदिन्छु फ्याम, यो भ्लग आएपछि मेरो कपाल हुँदैन। आइया
कानको त्यस्तै चुडाल देखिएले।
ल अहिले भेट्छु है त, अब यो लाएर अहिले उकाउने बेला।
हेर्न पछाडिबाट केटी
उए त लायो यो दिया त कस्तो पाएको हेर्नु।
ल अहिले भेट्छु गाइज है।
कपाल हेर्न कस्तो।
ल
अनि किन ननिकालिकन बसेको होला है मासुहरू त्यत्रो पानीपुरी खाएर आउँदा पनि ननिकालेर बस्ने।
त्यो त आउँदैछ अँ त बाबाको स्टाइल तँलाई बनाउन भन्दा म बनाउँछु ल।
म बना ल बना,
तिमीले चाहिँ हेल्प गर्नु मलाई र।
हामीलाई आनन्द।
म त हेल्प गर्दिनँ, बना। अस्ति हामीले मैले बनाएको खाइसकेँ त्यतिको। यता यता आइज न, त्यो क्यामेरासँग त्यो दिया। हेर यसको कति धेरै खिल निस्क्यो यहाँ नाकको। यी देखाइदियो जुम गरेर नाकको खिल देखियो।
म नि लाउँछु।
बिस्तारै गर्न साईको
मम्मीको यस्तो नै गरिने।
रिसाउँथिनँ है अनि।
ल मुख धोइदियो त कस्तो क्लियर। आमा कति राम्रो देखिएको अहिलेको भन्दा त है।
तर डार्क सर्कल डेन्जर आएको त टाइममा सुत्न।
हेर नि।
नसुतेर हो। यसलाई यहाँको निकाल्ने ल।
ए उजा हुन्न यो सही कस्तो नकुरा नगर्नु कहाँ हुन्छ
राति सुतेरमा यहाँ भोलि लगाइदिनुपर्छ क्या हो, कुन दिन प्र्याङ्क हालिदिनुपर्छ क्या हो।
भयो। ल त्यसो गाई चाहिँ अहिले भेट्छ है त, ठिक छ।
व्याक्स ल्याएर लगाइदिउँ, व्याक्स ल्याउँदा नि
तरकारी पकाउन लाग्यो भने चाहिँ यहाँ चाहिँ यस्तो भइसक्यो। मैले चाहिँ अहिले मेरो नयाँ स्टाइलमा पकाउन लागिरहेको छु कि यसले म डराउनु भयो। एकचोटि यस्तो एकैछिन समाइदिएको भए 2 मिनट समाइदेऊ न अब।
डर्दैन नि केही हुन्न। रोक्न यहाँ देख्नस्
ल अब हामी चाहिँ यहाँ तरकारीमा
मुखै नझुकिन आएछ फेरि, पुरै दाँतै दाँत छ।
के है भयो
ल के हो र, छ्या ठुलो ग्यास नगर्ने।
खसीको मासु है टक्क लाएर आज बाबा
सला टमाटर धोइस दिया तर म नधोइकन राखेको टमाटर।
ल
तेल नगर्ने जहिले त्यही त्यही गर्छ कि
ग्यास सुल्किन गरेको र सानो गरौँ न।
तेल तात्नु पाइन्न।
तातिसक्यो कि तेल अघि नै तातिएको भयो।
लु अहिले चाहिँ म यहाँ यो टमाटरमा बाबाले अस्ति सिकाउनु भएको थियो हामीले कल गर्ने बेलामा,
बाबाले रे दाइले सिकाएको होइन, दाइ नै ए ल ल
बाबाले हो। सुरुमा चाहिँ नुन आफ्नो अनुसारको हाल्ने, पछि लाएन भने पछि हाल्ने नि हुन्छ।
हाल हाल यति हाल
अहिले यति हाल्ने होइन। यहाँ मसला नि भइहाल्यो। यो चाहिँ मसला धेरै नहाल्ने अहिले चाहिँ, किनकि मर्छ गर्मीमा, गरम मसला धेरै खानु हुँदैन। अनि यो चाहिँ जिराको उस हो, त्यो पनि भइहाल्यो, भुल्याउनु हो। यो चाहिँ छ त्यहाँ प्याकेटमा, यहाँ यति राखेको। अनि बेसार हल्का हाल्ने।
पेस्ट
अनि यो पेस्ट त कहाँ हाल्ने, यहीँ हाल्ने हो र?
अँ यहीँ हो नि।
यहीँ हो र।
अँ
पेस्ट म पछि बनाइदिन्छु, पेस्ट पछि हाल्दा नि हुन्छ, के भन्नु। यो
होइन त्यसरी हालिदिउँ भन्दा त सजिलो हुन्छ नि त, ढाकिदिने हो नि त।
ल ल ल ल अनि अलिकति यो नि हालौँ न है।
बना न बना ल भयो, एकैछिनमा भेटौँ ल।
ल यति भयो। अब एकैछिन भेटौँ ल, पेस्ट बनाउँछु। अनि पेस्ट छ न त छ क्या फ्रिजमा पेस्ट एकैछिन है छ, तर थोरै हो के छ सक्यो। म हातले पिस्छु, यो चाहिँ मिक्सरमा पिसेको हो, मैले अब हातमा पिस्छु।
ठिक छ।
ल अदुवा लसुनको पेस्ट थिचेको हो नि त यो, त्यही भएर यसरी हालेँ। किन हो तिमीहरू म त्यस्तो बनाउँदाखेरि हाँस्नु। ल
अब यहाँ हेर्न सक्नुहुन्छ फ्याम है। अब यो चाहिँ नयाँ स्टाइल होइन, यहाँ चाहिँ यहाँ सबै मिक्स छ टमाटरहरू, अब प्याज चाहिँ रहन्छ होइन।
सबै मिक्स भइसकेको छ,
ओके यहाँ सबै मिक्स हानिदिने क्या चट्टै। अनि थोरै है तिमीलाई देखाउँछ एकैछिन मलाई त। अनि थोरै पानी चट्टै यस्तो टाइपको थोरै थोरै पानी सबलाई मिक्स।
थोरै पानी। अब एकैछिन छोडिदियो, मोल राम्रो छैन।
ल हेर्नु सक्नुहुन्छ फ्याम,
कस्तो भिडियोमा त कस्तो पुनिया नै देख्छ है
लसुन दादाले बनाएको हो नि त। एकैछिन यो टाइम लाग्छ यहाँ।
टमाटर।
छोपिदिने।
ल
अलिकति नुन थप, अलिकति नुन थप त, अलिक पछि फेरि नुन पछि
ल सो फ्याम है, अब यति नै हो तपाईँहरूलाई देखाउने चाहिँ आज हामीले, किनभने नयाँ स्टाइल थियो यो। जो जसले अब यहाँ त म भिडियो हेरिदिनु भयो होइन, एउटा मिठो लाइक सेयर कमेन्ट।
अलि हाल्न। ल के गरेको हो त्यो चढाएको जस्तो?
बल्ल बास्ना दामी बास्ना आयो कि
ए भगवान बुद्धि हेर न।
दामी बल्ल बास्ना आयो, हेर्नु सक्नुहुन्छ। अलि सानो स्टाइल, यो नयाँ स्टाइल हो कि बाई रोशन सेफ है। यो फेरि रोशन सेफ बाइक मलाई देखाऊ। ल यति नै थियो फ्याम है। ल अब आजको लागि चाहिँ यति नै भन्दा म बिदा लिन चाहन्छु। अब
अब 4-5 सिटी होइन, 4-5 सिटी होइन, 3 सिटी लगाउने नि निभाइदिने। ल ल हात पोल्यो ल।
हामीले चाहिँ भनौँ न अब धेरै अहिले चाहिँ ग्यापिङ भइरहेको, किनभने मैले योभन्दा म अर्को महिनाबाट केही गर्ने सोचिरहेको छु। सो फ्याम है, अहिले चाहिँ भनौँ न गएर सर यताउति गएर आइसकेको छु म। र अनि अहिले चाहिँ म त्यस्तो कामहरू त केही पनि छैन कि, त्यही घर अब तरकारी बनाउने बेला आयो कि, अनि सो त्यही भएर तरकारी बनाउन आँटेको म चाहिँ एक्लै छु आज भनेर। मलाई कि कस्तो ठाउँ जान मन लाग्यो भन्दाखेरि फ्याम होइन, अब I think एक्लै के एक्लै भओस् म होइन, कोही पनि नभओस् होइन। अहिले मलाई जो जसले चिनेको नि होइन, उहाँहरूले भनौँ न अब म जो जोसँग बोल्छु नि उनीहरूले चाहिँ मलाई भेटेर नि नपाओस् कि मलाई होइन, खोजेर नि नपाओस् होइन, नभेटेकोहरूले चाहिँ मलाई पाओस् क्या। अन्डरग्राउन्ड हुनु मन लाग्यो कि मलाई चाहिँ अन्डरग्राउन्ड होइन, मलाई चाहिँ अन्डरग्राउन्ड हुनु मन लाग्यो फ्याम होइन, त्यही नै हो। अनि के अरे क्या मलाई चाहिँ अब भनौँ न अब यहाँ तरकारी बनाउनु लागेको म चाहिँ अब कराई बसालिसकेको छु। र फ्याम अनि के भन्नु लाग्यो तपाईँहरूलाई, मलाई चाहिँ अब म तपाईँहरूलाई आजभोलि त्यति खुसी पनि देख्नु होला होइन, भ्लग पनि मैले छोडिदिएँ, मलाई त लास्ट अन्डरग्राउन्ड हुनु मन लाग्यो नि त। मैले भने त मलाई चिनिराखेको मान्छेहरूले मलाई होइन फोन गरे पनि मलाई भेट्न नपाओस् कि, अनि बुझ्नु न। अनि त्यही हो फ्याम है। अनि अब के भन्नु लाग्यो मैले बिर्सेँ हो तपाईँहरूलाई, त्यही नै हो गाइज। अब यहाँ तरकारीमा तेल हाल्नु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ उइला त्यही नै हो। अनि मलाई चाहिँ अब कुन दिन खुसी हुन्छ भन्दाखेरि म चाहिँ अब जुन दिन मेरो बाबा आमासँग जान्छु त्यो दिन चाहिँ म एकदम भनौँ न एकदम एकदम एकदमै खुसी हुन्छु। यहाँ बसेर छैन त काम फ्याम। तरकारी चाहिँ यही हो, सधैँ यही हो, मासु हो। मैले त उसको गीत सुनेको थिएँ कि फ्याम, एमसी फ्लोको गीत सुने, यस्तो बबाल लाग्यो, यस्तो राम्रो लाग्यो नि मलाई, यस्तो राम्रो लाग्यो नि हुन्छ नि। उहाँ मान्छे भनेको लास्टै लेजेन्ड हो कि होइन, किनभने लेजेन्ड त उस पनि हो हाम्रो आमा बुद्ध दाइ। भन्न खोजेको चाहिँ मलाई ऱ्यापरहरूमा त्यति साह्रो केही कुरा पनि थाहा छैन नि त, तर ऊ कस्तो भन्दाखेरि दाइ चाहिँ अन्डरग्राउन्ड भइसक्यो। उहाँ दाइको गीतहरू सुन्नु न, 19 वर्ष अहिले मलाई त्यस्तै भइरह, 19 वर्षमा अहिले चाहिँ किचनमा गइरह हौ। त्यही न फ्याम है। अब जुन दिन म यो देश छोडेर जान्छु त्यो दिन चाहिँ म एकदम खुसी हुन्छु, किनभने अब बा मम्मीलाई चाहिँ एकदम मिस गरेर आएको छु मैले। हो क्या, अब कहिले जान्छु कहिले जान्छु त्यो पनि थाहा छैन मलाई। फेरि खुसी देख्नु भएन होला। अब म खुसी अब हुने भनेको नि हजुरहरूले गर्दा हो कि, किनभने अब हजुरहरूले राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ नि त, अनि हजुरहरूले गर्दा चाहिँ म एकदमै खुसी हुन्छु। अनि यहाँ मासु चाहिँ उस भइसकेको छ, हेर्न सक्नुहुन्छ। कहिल्यै नहुने भयो यो, कहिल्यै पनि कि फ्याम, कहिल्यै पनि नहुने भयो। म राम्रो बन्न खोज्छु तर किन नराम्रो भइरहेको छु हो क्या। त्यही नै हो। दिदी गयो, फेरि गयो दिदी, हिजो जानुभयो दिदी, फेरि आउनुहुन्छ बिस्तारै पछि जानु पऱ्यो नि त। दिदी त बिचरा, दिदी यस्तो हो क्या, दिदी भनेको दिदी चाहिँ माइत हो नि त उहाँको त। अब दिदी त बिहा गरेर गएको मान्छे कहिले फर्क्यो, दिदीको आश नगरे नि हुन्छ क्या फ्याम, किनभने दिदी त बिहा गरेर जानुभएको हो नि त। अनि त्यही भएर हिँड्नु चाहिँ मासु पकाइसकेको छु र त्यही नै हो, मासु सासु पकाउँछु यताउति गर्छु अनि भोलि भेट्छु है त। त्यही नै हो, अब काम त नि गर्नै पऱ्यो, अब एउटा पाल पेट भयो भने पाल्नको लागि त गर्नै पऱ्यो फ्याम है त। त्यही नै हो, ल मासु पकाउँदैछु है त, ल बाई, भोलि भेट्छु। हेर्नु यस्तो हुन्छ क्या मलाई।